नमस्ते, गुड मर्निङ अनि छ्याजलो सम्पूर्णमा। आज हाम्रो पुस 15 को लोसारको कार्यक्रममा आज हामीले कोहला परिवारको तर्फबाट हैन सुभाष भाइ सम्पूर्ण चेलीबेटी ज्वाइँहरूलाई आज खानाको लागि
एकदम निमन्त्रणा यसो भोज पार्टी गरेका छौँ।
पार्टी गरेका छौँ। यसमा सम्पूर्ण आएका छौँ। ल आजको गतिविधिहरू हेर्नु होला। ल ल हौ साइड लाऊ ल छोरा।
म यसलाई यसो साइड लाउँछु है पहिला है। ल है, यसो साइड लाउँ है।
ल हाम्रो चिट्टातर्फ हुनुहुन्छ श्याम सर र कञ्चन म्याडम है त। ल
98 17 13 72 81।
श्याम चाहिँ राजबहादुरले यार सेकेन्ड प्राइज लाने भयो क्या आज चाहिँ यार।
फर्स्ट
ए फर्स्ट प्राइज यार, मदनले सेकेन्ड प्राइज हो।
छोरा थर्ड छोरा यता सुन्नु नि, यता फर्स्ट म,
ओ राजा नमस्कार है राजा यार। ओ गुट्टु ल फर्स्ट प्राइज पार्ने हो।
सेकेन्ड जेठो छोरा, थर्ड कान्छो छोरा।
ए फर्स्ट प्राइज त यता आउँदैछ है।
फर्स्ट प्राइज रोजी रोजी खोजी खोजी लिने, फर्स्ट प्राइज रोजी रोजी लिने।
अनि कहाँ
नपर्ने जस्तो सब फर्स्ट प्राइज हो भन्दा
राजबहादुरले लिने भन्दैछ फर्स्ट प्राइज। अनि कहाँ अनि गुट्टुलाई डिस्टर्ब भयो नि त उसो भए।
होइन, सबलाई हो नि फर्स्ट प्राइज त, नपर्ने जसम्म।
ए अँ ओहो राजा ल यार welcome है। ल आजको पार्टीमा हाम्रो राजालाई पनि welcome छ। अब चिट्टामा फर्स्ट प्राइज नै लिएर जानुपर्छ है आज राजा। ओहो ल कान्छी ल ह्याप्पी लोसार है।
ल्होसार मेरो दाजुलाई।
ल फर्स्ट प्राइज परोस् मेरो कान्छीलाई आज।
ओके।
ओके ल फर्स्ट प्राइज त फेरि अरूहरूले नि भनेछ, मदनले नि भने हो, अनि हाम्रो राजबहादुर उसले नि भने हो होइन।
यस्तो हो क्या, नपर्ने जेलसम्म सबको लागि हो, परेपछि बाला बाला खिन्न भएर
परेपछि एकजनाको
नमस्ते जय राजा।
बस्ने हो क्या यो त।
ल छोरी
एकजनाको हो
ससुरा है।
ल ए नातिनी
सबैलाई बाले
नपर्दासम्म त फर्स्टमा त भन्नै पर्छ।
ल ए पर्दैन पर्दैन बाँकी
अगाडि
हजुर बाबा।
ल। हेलो ओ नातिनी हेलो बाजे भन न, भाग छ
ए चिट्ट लिने होला नि त हामी नि।
ओ कान्छ।
चिट्टा नथोक्दैसम्म सबैको लागि क्या फर्स्ट प्राइज होइन।
ए अँ चिट्ट परेपछि
चिट्टा परेपछि बल्ल खुम्चिने हो क्या, हे तेरो गयो भने
ए सबैलाई फर्स्ट प्राइज होइन।
सबलाई फर्स्ट प्राइज हो। अहिले नपर्ने।
अँ कहाँ हो यो? ल ह्याप्पी लोसार। हेलो ओ सानो मान्छे, सम्झनाको छोरो, सम्झनाको छोरो। ओ रामदाई के छ हालखबर दाइ?
हेलो है, बस ठिकै छ।
आज हाम्रो कोहला परिवारको पार्टीमा कस्तो भइरहेको छ तपाईँलाई?
एकदम।
ठिक छ नि है?
ए मेरो बुहारीसँग पनि भन्नु न,
खै बुहारी, ओ बुहारी यता हेर न, अनुहार हेरौँ न।
यता हेर्नु।
ल है बुहारीको, ए राम्री मान्छेहरू लुक्छ कि त्यही हो।
न यो मामा कस्तो रहेछ
मासी आरामै हुनुहुन्छ?
आरामै छ।
ओहो यार सन यार के छ सन?
भन्नु न,
कहिले आयो?
म हिजो आइपुगेँ अरे। अन्त हुन्छ एकदम लाइभ हो क्या?
एकदम ठिक छ।
खै त ठुलो बाबासँग बोलेको खै, नमस्ते गरेको ठुलो बाबालाई, नमस्ते गर नि त ठुलो बाबालाई।
लाइभ होइन कि यो चाहिँ। ए नाति खै नमस्ते गुड गर्नु त। ल स्याबास बाजे भन्नु न त। हजुर अनि स्कुटर ल्याइदियो उसले प्रकाशले?
लाइभ हो? अँ यी तल लिएर आयो, मैले लिएर आएको कि आउँदैछ। अँ।
त्यसले त अनि बाइक लिएर आउने भन्छ। ओ राजा नमस्कार है त।
ल नमस्कार है। ल ल ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार।
आज हाम्रो यान्ग्जकोट परिवारको जति पनि पोखरा झरेर बसाइसराई आएर चाहिँ बसेको एउटा हाम्रो कुकी परिवारको एउटा संस्था कोहला परिवारको आज सातौँ स्योकै कार्यक्रममा हामीले अहिले 2 वर्ष जति भयो होला, 1 वर्ष जति कति भयो मेरो ख्यालमा।
हजुर हजुर
म द्वितीय उपाध्यक्षको हैसियतले भन्दाखेरि हामीले अहिलेसम्म
उदय
सम्पूर्ण स्योकैहरू चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गरिरहेको अवस्थामा अहिले 2 सालभित्र चाहिँ हामीले चाहिँ हाम्रो सम्पूर्ण कोहला परिवारको छोरी ज्वाइँहरूलाई पनि बोलाएर चाहिँ आमन्त्रण गरेर चाहिँ मिठो नमिठो खुवाएर चाहिँ मनोरञ्जन गरेको अवस्था छ।
हजुर
आगामी दिनहरू पनि त्यसरी पनि बितोस् भन्ने चाहिँ मेरो अपेक्षा राख्दै सोल्टी राईले चाहिँ भिडियो गर्नुभयो, धेरै राम्रो छ।
म त्यही भन्न चाहन्छु, एउटा म उपाध्यक्षको हैसियतले है।
हजुर।
ल
ल हाम्रो दुर्गा सोल्टी चाहिँ द्वितीय उपाध्यक्ष हुनुहुन्छ हाम्रो कोहला परिवारको। ल राजा है त, जिन्दगी भनेको के छ र है, मरिलानु केही छैन, रमाइलो गर्नुपर्छ होइन।
ल के छ र यो खाने पिउने रमाइलो गर्ने, भेटघाट गर्ने, ल त्यही छ नि।
त्यही हो। हजुर हस् त राजा। राजाको ओ आफू दाइ कतिखेर आउनुभयो तपाईँ?
हजुर, म चाहिँ बिहानको 10 बजे बसमा आएको।
ए हजुर, सबै ठिक छ नि है घरमा?
सबै गाउँ छैन, गाउँघरतिर सबै ठिक छ।
भाउजूहरू त आउनु भएन नि? ल ल, ए नमस्ते। ए अँ ज्वाइँ राजा हो नि हाम्रो त है। ल ज्वाइँ राजालाई पनि आज welcome छ होइन। ल ओ अन्त ल जाऊँ न भित्र खाजा खानु। किन हो कि ज्वाइँहरूलाई पठाइदिउँ है सुरुमा, केही हुन्न।
छोरीको नाममा कसको छोरीको नाम हो? फेरि बिहा भएको
ओए बिहा नभएको मान्छेले छोरी ए अँ यार, होइन देखाउने हो यार, म त यार यस्तो गर्ने हो यार, कहाँ यार यस्तो यार, औडा यार तपाईँ यार।
छोरीको नाम हो भने। ए मलाई चाहिँ नदेखाऊ यार अहिले त।
हजुर 1000 1000।
ओ भाउजू, ए दिदी, ल बुहारी, सरी सरी, म त कहाँ अनि।
कसलाई हो भाउजू भनेको बाबु?
भाउजू नमस्ते, ह्याप्पी लोसार काका भन है।
हजुर नमस्ते। काका भने बाबु।
ल भाउ, ओ दाइ ठिक छ नि? ल राजा, ओ दिदी, ओ ठिक छ नि है, मजाले खानुपर्छ। ओ भाउजू सन्चै हुनुहुन्छ? ल ह्याप्पी लोसार है, सम्पूर्णलाई ह्याप्पी लोसार भनिदिनु नि।
नमस्कार, ह्याप्पी लोसार। ल सेम टु you मेरो देवर राजालाई।
ओ भाउजू
हजुर ल happy Losar, happy new year सबैजनालाई।
ठिक छ नि है? ओ मेरो भाउजू के छ हालखबर तपाईँ?
हजुर देवर राजा, के अरे नामै आएन तिम्रो यो भित्र त म मात्रै होला।
होइन केही हुन्न, सबै छ नि त। अस्तिकोमा पो थियो, बल्ल आज सेकेन्डमा हुँदै हुनुहुन्छ तपाईँ है।
होला। अगाडिबाट देखाउनु त, अगाडिबाट देवर र भाउजू।
यसरी कहाँ देख्छु त नि, लौ देखिएछ त।
ल आछ, ल ल ल
रमाइलो गर्नुपर्छ आज, नाचगान गर्नुपर्छ होइन
होइन अहिले त अलिक झ्याउ भयो कि, अलिक झ्याउ भयो कि है, अलिक झ्याउ भयो गाउँमा यस्तो हुने नि है।
गाउँमा थियो है। तर अब ठिकै के गर्नु त नि, अब पहिल्यैबाट प्लान गरेको कुरा हो, अब हामीले चाहिँ अब बन्द गरेर नमिल्ने है।
खाऊ आया।
खायो मैले त। हेलो स्काई भाइ, ल है मजाले लिनुपर्छ यार, किन हो भ्याइसक्यो खै त बियर सियर खाइन्न।
रक्सी
हेलो
खाइ दाइ।
बाजे भन न। ओ विशेष विशेष है, ठिक छ, नमस्ते गर बाजेलाई, बाजे भन।
नमस्ते बाजे।
हजुर ल भाउजू आज ठिक छ नि है?
एकदम ठिक छ, मेरो देवर ठिक छ।
हजुर ठिक छ भाउजू। हेलो सानो मान्छे, हेलो गर, मजाले खाऊ है भाउजू। भर्खर हो? ल ल, ओ भाउजू, ओ भाउजू, भ्याक्स है। यो के हो त?
यो के हो?
मुसा होला है, मुस।
सबै हो उता।
ए अँ, यो छुचुन्द्रो होला के भन्छ।
यो छुचुन्द्रो।
ओ फु, ह्याप्पी लोसार मेरो फुपूलाई, मेरो फुपू सधैँ निरोगी होस्, राम्रो होस्।
भाइको मान्यता है।
हुन्छ हुन्छ, ल मेरो दाइ राजा।
तिम्रो छोरो र मेरो नाति त साथी रहेछ नि त।
ए अँ हो नि, थाहा थिएन।
त्यसले त्यो को मोटरगिरी जाममा जाँदाखेरि त्यसको मोटरमा आएछ।
ए अँ
अनि क्या धनको बुढो मोटर हो क्या।
अँ
अनि मेरो साथी बाउले तेरो साथी बाउ को भन्यो भन्दा मामा म तिमी रहेछ।
ए अँ लिनु है फु।
चिसोमा।
ओ दिदी ल नमस्ते, happy Losar, happy new year. ल माइजू ह्याप्पी न्यु इयर, happy Losar. ल कमला के छ, ठिक छ नि है? खै त सियोना र मान्छे
माथि गएर आइसक्यो।
गइसक्यो है। ल ह्याप्पी लोसार है दिदीहरू। ल आशीर्वाद सम्पूर्णलाई। खै त अनि है छप्री, खै त चिन्टु, चिन्टु खै चिन्टु, चिन्टु के अङ्कु चिन्टु।
अङ्गु खै उता खोज।
ओ चिन्टु, चिन्टु अब म ल ह्याप्पी लोसार है, आराम हुनुहुन्छ?
लो हेभी लो सर, तल पार्टी आराम।
ल ल अब म नमस्ते।
हजुर।
ल दाइ राजा हजुर, ल हजुर।
धन्यवाद छ। आज कोहला परिवारको शुभकामना, कोहला परिवारको परिवार आज भेटघाट कार्यक्रम है, सबैलाई बधाई छ।
हेलो टिका बहिनी, ल है मजाले खानुपर्छ है त आज। खै त अनि खै त ऊहरू?
दिदीहरू उता जानुभयो भर्खर।
ल हाम्रो बारम्यानमा हुनुहुन्छ माइला दाई, कमला दाई होइन। ल हामीले अहिले लक्की भान्जालाई भेटेका छौँ होइन। लक्की भान्जाले अब आफ्नो धमाका बाल देखाइदिनु पर्यो। ल बाल खै, ल आइज होइन, आइज है छप्पु। हेलो बाबु, के छ
ठिकै छ।
दिदीौ?
हजुर भाइ,
हजुर सन्चै हुनुहुन्छ?
सन्चै सन्चै छ, ठिकै ठिकै छ। अघि नै त्यहाँ पसेर आयो क्या।
हिँड्नु हिँड्नु। खै कुन गर्नु भनेको र तैँले?
खुवाउ बनाउनु पनि भित्राइ।
यो कति यो
कुन चाहिँ सोध्न?
550।
के हुन्छ र त्यसले 550को?
15 रुपियाँमा आउन्न र?
यो बन्दुक हुन्छ, गरासा हुन्छ,
ल्याऊ अनि
यो हुन्छ।
1000मा आउन यो 1000
भयो, महँगो भयो,
500मा लिएर जानु ल।
भयो
भयो 15मा हुन्न र?
150, 200मा भन्, 300मा भन्।
यहाँ भी छ, यहाँ भी छ सस्तो वाला 150।
यो चाहिँ कति हो यो?
यो 325,
यो कति हो त अङ्कल?
यो 280, 250 मै आउँछ यो।
तारा। ओहो काले भाइ, ल चोटि ल welcome है। ल लोसारको उपलक्ष्यमा आज चाहिँ पार्टी खानाको लागि ल welcome छ सबैलाई। ओ मिने कता हो?
घर छोडेर आउँदै एकछिन घर छोडेर आउँदै झाउ गरेको है ल।
छोरी हो? अँ ल बाई बाई।
बाई गर मामा।
ल ओ दिदी।
हजुर।
हेलो झाडु। ओ झाडु यता हेर्न, के छ हालखबर? ल चिट्टामा तिमीहरूको प्राइस परोस् होइन, यही छ शुभकामना।
तपाईँको मुखमा घिउको भात,
कति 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 नम्बरको छ हौ?
दुध र भात भन्न।
दुध र भात।
9 नम्बरको छ कि छैन?
रोनाल्डो हो तपाईँ, 9 नम्बर खोज्ने
त 9 रोनाल्डोको फ्रेन्ड हो, फ्रेन्ड, बेस्ट फ्रेन्ड।
स्ट्राइकर। ओइ के छ यहाँ लक्की म्यान आयो है।
लक्की हो क्या म फेरि।
ल अब चिट्टामा स्योर फर्स्ट प्राइज होइन,
तिनवटा लेखौँ, first prize, second prize, third prize मेरो नाममा।
अरूले नताके नि हुन्छ।
अरूहरू त पैसा जम्मा गर्ने मात्र हो क्या।
ए अँ
झरी पर्यो, झरी पर्यो, काट्नुपर्छ अझै।
98 4 65 होइन 85।
धेरै त के गर्ने, दुईवटा जति काट्नु सही
पऱ्यो हुन्थ्यो है बाबु
प्राइज परोस् है ल हाम्रो भाइ।
किन पर्थ्यो त।
सुटो है सुटो।
एउटा 40,000 एउटा 20,000 है।
ए
तर ए मलाई कति जा किला
म त मैले भनेको नम्बर त सबै लगायो, त्यसो नम्बर नकाट्ने।
लाल गुरुङ।
कहाँ घाममा राम दाइ? यो भ्याकुतालाई किन लिएर हिँडेको तपाईँले? ए हेलो किट्टी। अँ यार, यो भ्याकुतालाई किन लिएर हिँडेको तिमीले? यो भ्याकुतालाई
कसैलाई थाहै रहेछ है।
के हो यो भ्याकुता हो?
होइन, हेलो किटी हो।
ए ल ल सरी है, कसैलाई थाहा नभएर।
तर मेरो नाम त थाहा भएन होला क्या है।
ल हिरामल्लले आज फर्स्ट प्राइज पार्ने भनेर बस्नुभएको छ होइन हाम्रो औँलो।
ए ल ल, मैले त काटेछु है अर्जुन है।
ए ल ओ ल फर्स्ट प्राइज है औँ
मैले 42 42 24 काटेछु है।
4224।
42 एउटा 42 एउटा 24 क्या।
ए अँ
तर 24 चाहिँ मलाई अनलकी होइन, मलाई परेन, तर 42 42 नै पर्छ मेरो है।
अँ
है पर्ने 40तिर 30 40 पऱ्यो भने 20 नै मैले पुरा खर्च गर्छु क्या।
ए हो ल स्योर है अब
त्यो ल 20 रुपियाँमा खर्च क्या, 20 पार्टी दिने पार्टी क्या है। ल है।
ल पार्टी है आज ल। ओइ कान्छ ओ यार खै त के छ खै हाम्रो भाइ ए छोरा।
के खोइ त? ओ माथि गएको त भर्खरै
ए ल माथि जाने होइन?
जाने हो।
ल आऊ
ल हाम्रो कार्यक्रम अब सुरु गरौँ है त। अब सबैलाई एकैछिन सबैको ध्यान आकर्षण गर्न चाहन्छु। म एउटा गीतबाट चाहिँ यहाँ सुरु गर्न चाहन्छु है।
दाइ नमस्कार, ह्याप्पी
अब सुन्नुहोस्। जितने चाबी भरी रामने उतना ही चले खिलौना। भगवान्ले हामीलाई एउटा स्टेज जस्तो बनाइदिएको छ। यो रङ्गमञ्चमा हामी आज रमाउँछौँ, भोलि जानुपर्छ।
ह्याप्पी लोसार।
त्यसै गरी गुडियामा पनि जति चाबी भर्छ त्यति नै त्यो गुडिया अगाडि चल्छ।
ह्याप्पी लोसार मेरो भाइ।
त्यसैले भन्छ जितने चाबी भरे रामने उतना ही चले खिलौना, हाँस्दै हाँस्दै रोते रोते रोल्न सिको, रोते रोते हाँस्न सिको भन्ने जुन गीत छ त्यसमा आधारित आज हाम्रो गाउँमा हाम्रै भाउजू तुलस्यो तमुस्योको आज बिहान हिजो राति निधनले गर्दा आजको हाम्रो यो कार्यक्रम एकदमै दुःखको साथ चलाउनु परिरहेको छ। भनेको जस्तो रमाइलो गर्न नसक्ला, तर पनि हामी सबैले के गर्ने, एक दिन जानै पर्छ। यो कार्यक्रम एक महिना पहिलेदेखि सेट भएको हुनाले हामीले क्यान्सल गर्न सकेनौँ। हाम्रो भाग्यले गर्दा यस्तो आपदमा पनि हामीले आज यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यही भएर आज सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा सबैभन्दा पहिला आफ्नो स्थानमा उभिएर सबभन्दा पहिला हाम्रो भाउजू तुलस्यो तमुसेलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मौन धारणबाट आजको कार्यक्रम सुरु गर्ने उद्देश्यले सबैजना आफ्नो ठाउँमा उभिएर पुरुषहरूले शिरको टोपी र महिला दिदीबहिनीहरूले नौलो ओढेर एक मिनटको मौन धारणको लागि सबै सरिक भइदिनु होला। र म सुरुमा सुरु भन्छु, सकिने बेलामा सकियो भन्छु, त्यो बेलासम्म तपाईँहरू एकदम मौन भएर सम्झेर भाउजूको नाममा श्रद्धाञ्जली अर्पण गरिदिनु होला। र खास गरी बाबु नानीहरूलाई पनि शान्त वातावरणमा राख्नलाई अभिभावकलाई म अनुरोध गर्दछु। ल सुरु। स्वर्गीय दलबहादुर क्रोम्चे, हाम्रो संस्थापक सचिव सुब्दार मेजर हन्जली क्याप्टेन स्वर्गीय घटबहादुर सुगमे, हाम्रो सल्लाहकारहरू, हाम्रो सदस्यहरू र सम्पूर्ण खोला परिवारमा सदस्यहरू जुन आज हाम्रो माझ हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, उहाँहरूलाई सम्झँदै स्मरण गर्दै पे महेशा छ्या महेबु छ्या महेशा लु महेबु लु महेशा मी महेम, अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए परम्परा हराउँछ भन्ने हाम्रो तमु विज्ञहरूले दिएको जुन भनाइलाई सम्मान गर्दै त लोसार 2082 को मङ्गलमय शुभकामनासहित आज कोहला परिवार यान्ग्जकोटको सातौँ वार्षिक भेटघाट तथा स्योकै कार्यक्रममा पाल्नु हुने सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार तथा अभिवादन। म डम्बर बहादुर क्रोम्चे, यस संस्थाका सचिव तथा आजका कार्यक्रम सञ्चालक। परिकल्पनाकार श्री हिरासिंह क्रोम्चे र आसबहादुर क्रोम्चे र श्री कर्णबहादुर क्रोम्चे काकु बेलायतको यो सुन्दर सपनाबाट सोचबाट 2070 साल फागुन 14 गते असोज 14 गते संस्थापक अध्यक्ष अनर क्याप्टेन स्वर्गीय दलबहादुर क्रोम्चेको नेतृत्वमा स्थापना भएको यो संस्थाले 11औं वसन्त पुरा गरेर अहिले 12औं वर्षमा टेकिरहँदा आज हामी सातौं वार्षिक स्योकै कार्यक्रम मनाउने क्रममा छौँ। यस 12 वर्षको उतार चढावमा गरेका हाम्रा संस्थाका अग्रजहरूले गरेका दुःखहरू र त्यो बेलादेखि अहिलेसम्म जुन यो संस्थालाई अगाडि बढाइरहनुभएका पदाधिकारीज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ भने अहिले हाम्रो संस्थाले लिखित दस्तावेजको रूपमा 2076 स्मारिका र 2081 को स्मारिका दुईटा लिखित रूपमा एउटा स्मारिका पनि लन्च गरिसकेको अथवा हामीले प्रकाशित गरिसकेको यहाँहरूलाई सञ्चालन गर्न चाहन्छु। एउटा औपचारिक र अनौपचारिक क्रममा यो प्रथम सत्रमा हाम्रो यो सम्मान कार्यक्रम र भाषणहरू अथवा नानी बाबाहरूलाई दिने सर्टिफिकेटको जुन औपचारिक कार्यक्रम रहनेछ भने दोस्रो सत्रमा हाम्रो चिट्ठा कार्यक्रम हुनेछ। यो खुल्ला तरिकाले औपचारिक रूपमा हामी गर्नेछौँ, नाच्नेछौँ, गाउनेछौँ, रमाइलो गर्नेछौँ भन्दै सर्वप्रथम म आसन ग्रहणको क्रमलाई म अगाडि जोड्न चाहन्छु। सातौँ वार्षिक भेटघाट तथा स्योकै कार्यक्रमका सभापतिको लागि, सभाध्यक्षको लागि म यस कोहला परिवारका अध्यक्ष सुब्दार मेजर हजरी क्याप्टन श्यामबहादुर क्रोम्चेज्यूलाई आजको यो सभापति या अध्यक्षको अध्यक्षता साथै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुब्दार मेजर हजरी क्याप्टेन श्यामबहादुर क्रोम्चेज्यू यस संस्थाका अध्यक्ष हुनुहुन्छ र सहयोगी साथीहरूले ब्याग र माला पनि साथै ग्रहण गरिदिनु होला। अध्यक्षज्यूको आसन ग्रहणको साथै मैले अनुमति अध्यक्षज्यूसँग माग्दै कार्यक्रमको अनुमति उहाँले अनुमति प्रदान गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै
दाइ,
हेलो
सल्लाहदाता, हङकङ सल्लाहकार र परिकल्पनाकार
दाइ राजा ल।
1 बजेर 1:30।
खोलाबासे भनेर हामी टाइटललाई आजको प्रमुख अतिथिको आतिथ्यता तथा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु भने उहाँको साथमा उहाँको धर्मपत्नी श्री ढिला लेगीज्यूलाई पनि सरिक भएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जुन कार्यक्रम चलाउन सफल भएको छ उहाँको देनलाई हामी कहिले पनि बिर्सनु हुँदैन र भुल्ने पनि छैनौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आसन ग्रहणको क्रममा हाम्रो खोला परिवारका वरिष्ठ सल्लाहकार आदरणीय मामा क्याप्टेन चन्द्रप्रसाद लेगेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म आमन्त्रित गर्न चाहन्छु र आसन ग्रहण गरिदिनु हुन म क्याप्टेन चन्द्रप्रसाद लेगेज्यूलाई हार्दिक अनुरोध गर्दछु। वरिष्ठ महिला सल्लाहकार निवर्तमान यान्ग्जकोट आमा समूहका अध्यक्ष आदरणीय आमा लक्ष्मी लेगेज्यूलाई पनि विशेष अतिथिको आतिथ्यताको साथै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय आमा लक्ष्मी लेगेज्यू हाम्रो विशेष अतिथि, धेरै धेरै धन्यवाद आमालाई। हाम्रो निमन्त्रणालाई, हाम्रो न्युतोलाई स्वीकार गरेर आइदिनु भएको रोगी लामा सेवा समितिका अध्यक्ष आदरणीय सुबेदार शेरकाजी तमुज्यूलाई पनि विशेष अतिथिको आतिथ्यताको साथमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रोगी लामा सेवा समितिका अध्यक्ष सुबेदार शेरकाजी तमुज्यूलाई ताली बजाएर सबैले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो अर्को विशेष अतिथि खोला परिवारका परिकल्पनाकार आदरणीय बाबा श्री आशबहादुर क्रोम्चेज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तर बाबा आज विशेष दुःखको साथमा यान्ग्जकोट पाल्नु भएको छ, अहिले यहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी जेमप्रसाद क्रोम्चेज्यू सल्लाहकार तथा यान्ग्जकोट तमु समाजका अध्यक्षलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु भने बाबा पनि अहिले याङ्जकोटमा नै हुनुहुन्छ। हाम्रो पैडी चिबा पिपिसी आदरणीय दाई एरजङ क्रोम्चेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म अगाडि आमन्त्रित गर्न चाहन्छु। आदरणीय दाई एरजङ क्रोम्चेज्यू यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। र माला र बेसको लागि सहयोगी साथीहरूले सहयोग गरिदिनु होला। पिपिसी हाम्रो पैडी चिबा, पैडी पचु चिबा एरजङ क्रोम्चेज्यूलाई ताली बजाएर सबैले सम्मान गरिदिनु होला। डाँडागाउँ लामिछाने परिवारका अध्यक्ष सुबेदार राजबहादुर तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाँडागाउँ लामिछाने परिवारका अध्यक्ष हुनुहुन्छ उहाँ, ताली बजाइदिनु होला कृपया, तालीमा कन्जुसाइ नगरिदिनु होला। आदरणीय मामा श्री जङ्गबहादुर लेगेज्यूलाई पनि आजको अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सायद मामा पनि आउनु भएको छैन होला। त्यसै गरी हाम्रो यान्ग्जकोट तमु समाजका सचिव आदरणीय दाई युवराज तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। युवराज तमुज्यू एकदमै जोसिला एउटा युवा यान्ग्जकोट तमु समाजको एउटा चम्किलो तारा हुनुहुन्छ, उहाँलाई सम्मान गरेर सबैले ताली बजाइदिनु होला। मेरो आदरणीय दाई युवराज तमुज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अतिथिको आसन ग्रहणको लागि म सल्लाहकार चेतबहादुर लेगेज्यूलाई पनि म यहाँ अगाडि आमन्त्रित गर्न चाहन्छु। हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ र निवर्तमान वडा अध्यक्ष वडा नम्बर 29 को वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ चेतबहादुर लेगेज्यू। यदि आउनुभएको छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो दुर्गामाया आमा पनि आज यहाँ आउनु भएको छैन, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले आमन्त्रित गर्न चाहन्छु, तर आमा दुःख कुरा गाउँमा जानुभएको छ। कोहला परिवार उपसमितिका अध्यक्ष भारत केप्चे यदि आइपुग्नु भएको छ भने अगाडि आएर आसन ग्रहण गरिदिनु होला। हाम्रो संस्थापक सचिव सुन्दर मेजर हद्री क्याप्टेन स्वर्गीय धनबहादुरका धर्मपत्नी मेरो आदरणीय दिदी जय कुमारी ज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले आमन्त्रित गर्न चाहन्छु। उहाँलाई ब्याज र मालाले सम्मान गरिदिनु होला र सबैले ताली बजाइदिनु होला। त्यसै गरी सुबेदार जितबहादुर लोमेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले अगाडि आमन्त्रित गर्न चाहन्छु। जितबहादुर लोमेज्यू, आदरणीय भेनाज्यू कहाँ हुनुहुन्छ, अगाडि आएर ग्रहण गरिदिनु होला। हाम्रो संस्थालाई सधैँ माया गर्नुहुने, सल्लाह सुझाव दिनुहुने हाम्रो महिला सल्लाहकारको रूपमा हामीले अहिले राखेका छौँ। आदरणीय सुश्री भीमकुमारी लेगीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले अगाडि आमन्त्रित गर्न चाहन्छु। हाम्रो सुश्री भीमकुमारी लेगीज्यूलाई ताली बजाएर सम्मान गरिदिनु होला र अगाडि आएर बसिदिनु होला पनि म हार्दिक अनुरोध गर्दछु। भीमकुमारी नानी अगाडि आइदिनुहोस्, माला र ब्याज लगाइदिनु होला हाम्रो नानीलाई पनि। अगाडि आएर बस्नु नानी, हाम्रो सचिवज्यूको छेउमा बसिदिनु होला र ताली बजाइदिनु होला हाम्रो सुश्री भीमकुमारी नानीलाई। हाम्रो आदरणीय आमा ननसुबा प्रम्चेज्यू पनि यदि आउनुभएको छ भने अगाडि अतिथिको आसन ग्रहणको लागि मैले आमन्त्रित गर्न चाहन्छु। धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई, अध्यक्षज्यूलाई। आजको हाम्रो यो कार्यक्रम शुभारम्भ भएको छ। अब यस शुभारम्भको साथसाथै हाम्रो देश सबैभन्दा पहिला नेपाल, नेपालपछि बल्ल हामी तमु जातिहरू, हाम्रो देश नेपालको सम्मानको लागि राष्ट्रिय गानको लागि सबैजना आफ्नो स्थानमा उठेर सबैले राष्ट्रको सम्मानको लागि राष्ट्रिय गीतमा सरिक भइदिनु हुन सबैलाई म हार्दिक अनुरोध गर्दछु। र राष्ट्रिय गानपछि हाम्रो तमु हिल्सा गीत पनि सँगसँगै बज्दैछ। केही क्षण हजुरहरूले सम्मान स्वरूप राष्ट्रको सम्मान, तमुको सम्मानको लागि आफ्नो स्थानबाट उठेर यस गीतमा, राष्ट्रिय गीतमा सरिक भइदिनु होला।
ल आजको भिडियोमा welcome छ यार विजय
धन्यवाद। सबै यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
धन्यवाद छ। जय कोहला परिवार। धन्यवाद छ हाम्रो आदरणीय भेनालाई हामीलाई खिचिदिनुको लागि धन्यवाद छ।
र हाम्रो विशेष अतिथि आदरणीय मामा क्याप्टन Prasad
Happy Losar, happy new year to all.
आउनु भएको छैन।
ए आयो आयो, म आउँछु अब।
हाम्रो माइजूलाई मैले देखिरहेको छु, माइजूलाई पनि अतिथिको आसन विदेशमा जति पनि कामहरू छ अझै पदोन्नति भएर धेरै धेरै राम्रो होस्। हाम्रो तर्फबाट, कोहला परिवारको तर्फबाट, हाम्रो अग्रजहरूको तर्फबाट मेरो आशीर्वाद छ बाबुलाई। यो धेरै खुसीको कुरा हो। हाम्रो कोषाध्यक्ष सुब्दार प्रेमबहादुरको छोरा हुनुहुन्छ प्रकाश सुकुमेज्यू र उहाँ अहिले क्रोएसियामा हुनुहुन्छ। र धेरै धेरै धन्यवाद बाबुलाई।
अति सुन्दरको नाचको लागि एकचोटि फेरि जोरदार ताली बजाइदिनु। ल, हाम्रो अध्यक्ष सुब्दार मेजर हन्ड्रेड क्याप्टेन श्यामबहादुर कप्चेज्यू उहाँहरूलाई सम्मानको लागि उनले खाता लगाइदिनुलाई म यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु। चेलीहरूले देखाएको यो नाच अति नै सुन्दर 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 उत्कृष्ट अहिलेसम्मको है। र मैले अघि नै भनिसकेको छु, हाम्रो बाबु नानीहरू जुन 12 पास भएर मलाई नाम दिएको छ, म फेरि पनि एकचोटि वाचन गर्छु, यहाँ अगाडि आएर बसिदिनु होला, समय एकदम छोटो छ। जितबहादुर गुरुङ हाम्रो फारस सोल्टीको छोरा, प्रदीप गुरुङ, आयुष गुरुङ, नेहा गुरुङ, अयुबसना गुरुङ, आयुषा गुरुङ, सृजना गुरुङ र हाम्रो छोरी सुश्री वर्षा पनि यहाँ तयारी अवस्थामा रहिदिनु होला, कृपया अगाडि आएर बसिदिनु होला। जबसम्म तपाईँहरूलाई यहाँ अगाडि पुरै हुँदैन तबसम्म यो कार्यक्रम अगाडि बढाउन सकिन्न। छिटोभन्दा छिटो आइदिनु होला, एकैचोटि हामी तपाईँहरूलाई सम्मान गर्नेछौँ। समय एकदम छोटो छ। हाम्रो साथमा अझै धेरै राम्रा वक्ताहरू छन्, जुन वक्ताको हामी नसुनी नहुने कुराहरू छन् र धेरै राम्रा नृत्यहरू पनि छन्, त्यो नृत्य पनि हेर्नै पर्ने छ। त्यसको साथसाथमा 1,40,000को पुरस्कार पनि छ चिट्टामा, त्योहरू पनि अझ लिन बाँकी नै छ। त्यो 40,000 र 1 लाख रुपियाँ थप्न भुलेको रहेछ, त्यो सायद अर्को सालसम्म आउँछ होला है। तर अहिले भने पहिलो पुरस्कार 40,000 छ, दोस्रो पुरस्कार 20,000 छ र तेस्रो पुरस्कार 10,000 छ। र यो पुरस्कार 200 रुपियाँले 40,000 पाउँछ भने त फाइदा भइहाल्यो नि, भाग्यमानीलाई मात्रै पाउँछ यो।